Welcome to our next part. Top 20 question from सेटबाट हामी क्वेसनहरू गरिराखेका छौँ। त आजको क्वेसन नम्बर 13 छ। Out of 100 students, 80 passed in science, 71 passed in mathematics, 10 failed in both subject and 7 did not appear in an examination भनेको छ। 100 विद्यार्थीमध्ये 80 जनाले साइन्समा पास गरेछन्, 71 अथवा 71 जनाले चाहिँ म्याथमेटिक्समा पास गरेछन् र 10 failed in both subject, यो दुइटै विषयमा फेल हुने भनेका 10 जना रहेछन् र 7 did not appear in an examination भनेको छ, 7 जनाले इक्जामै दिएका नरहेछन्। ए नम्बर भन्छ, if S and M denote the set of student who passed in science and mathematics respectively, then state the value of n of S union M complement भनेको छ। त साइन्समा पास हुने विद्यार्थीलाई यसले जनाऊ र म्याथमा पास हुने विद्यार्थीलाई एमले जनाऊ र त्यसपछि यो दुइटै विषयमा फेल हुने अथवा चाहिँ n of S union M complement निकाल भनेको छ। यसको लागि हामी सिधै सोलुसनमा जान्छौँ र क्वेसन गर्दै जानेछौँ। पहिला गिभन कुरो हामी लेखिदिनेछौँ यसमा हाम्रो आफ्नो सजिलोको लागि। एन अफ you भनेको 100 छ र साइन्समा पास हुने कति छन्? 80, n of S 80। N of M म्याथमा पास हुने कति छन्? 71 र 10 failed in both subject and 7 did not appear in an examination भनेको थियो। हामी क्वेसन नम्बर एमा जान्छौँ। एमा हामीलाई सोधेको n of S union M complement हो। यसमा 10 जना त सिधै फेल भइहाले। यो दुइटै सब्जेक्टमा फेल हुने भनेको हाम्रो चाहिँ सेटभन्दा बाहिरको कुरा पर्छ अथवा युनियनभन्दा बाहिर जान्छन् तिनीहरू। त यो भइसकेपछि यसमा प्लस 7 गरिदिन्छौँ हामी। यसमा प्लस 7 किन गर्यौँ त भन्दाखेरि 7 जनाले त इक्जामै दिएका होइनन्। त्यो इक्जाम नदिने पनि हाम्रो 80 स्टुडेन्टमै, सरी, 100 स्टुडेन्टमै पर्छन् पर्न त, तर इक्जाम दिएनन्, तब तिनीहरू पनि कहाँ गए? युनियनको कम्प्लिमेन्टमा जान्छन्। यसरी हामी 10 प्लस 7 गरिदिन्छौँ। त्यो भनेको हाम्रो कति आउनेछ? 17। यो क्वेसन नम्बर ए को हाम्रो आन्सर भयो। त क्वेसन नम्बर बीमा भन्छ, compute the number of student who passed in both subject. त दुइटै सब्जेक्टमा पास हुने विद्यार्थीहरू कति थिए भनेको छ। त्यसको लागि we have n of U equal to n of S plus n of M minus n of S intersection M plus n of S union M complement, हाम्रो यो फर्मुला थियो। त टोटल कति छन्? 100। अनि साइन्समा पास हुने कति थिए? 80 प्लस म्याथमा पास हुने 71 माइनस यो भनेको निकाल्नुपर्ने पार्ट प्लस बाहिर कति आए? 17। त 100 इक्वल टु 80, 71 र 17लाई एड गर्दाखेरि हाम्रो भ्याल्यु आउनेछ 168 minus n of S intersection M जस्ताको त्यस्तै छ। यो माइनस क्वान्टिटीलाई यता ल्याउने त 168 त्यहीँ छ, माइनस 100 गरिदिने हो भने कति आए? 68। देयरफोर हाम्रो इन्टरसेक्सन पार्टमा कति रहेछन् त? 68 स्टुडेन्ट। त 68 student passed in both subject भन्न सक्ने भयो। यो हाम्रो आन्सर भयो। क्वेसन नम्बर सीमा भन्थ्यो, illustrate the given information in Venn diagram. Venn डायग्राममा देखाइदिनेछौँ दिएका तथ्यहरूलाई। त यहाँ दुईटा सेट छ, साइन्स र म्याथको। त दुईटै सब्जेक्टमा पास हुने भनेको इन्टरसेक्सन पार्टमा कति आयो? 68। हामी 68लाई बिचमा फिलअप गरिदिन्छौँ। र साइन्समा पास भएका 80 थिए भनेपछि 80 माइनस 68 गर्दाखेरि कति आउनेछ? 12। र म्याथमा पास हुने 71 थिए, 71 माइनस 68 गर्दाखेरि कति आउनेछ? 3।
बाँकी हाम्रो 17 स्टुडेन्ट त छँदैछ, जो 7 जना इक्जामै नदिएका थिए र प्लस 10 जना यो दुईटै विषयमा फेल भएका थिए, जोडेर 17 हामीले बाहिर राखिदिन्छौँ। त क्वेसन नम्बर डीमा भन्छ, what percentage of total students have studied mathematics or science? Mathematics or science भनेको एन अफ यम युनियन एस निकाल्न भन्न खोजेको, अथवा यसलाई हामी N of S union M पनि भन्न पायौँ। यो कति छन् पर्सेन्टमा भन्न खोजेको हो। पहिला यसलाई निकाल्दाखेरि हामी भेन डायग्रामको प्रयोग गरिदिन्छौँ। भेन डायग्राममा युनियनको सेट निकाल्दाखेरि 12, 68 र 3लाई एड गरिदिने हो भने हाम्रो N of S union M आउनेछ। सिधै 12 plus 68 plus 3 गरिदिन्छौँ हामी। यो भनेको हाम्रो कति आउनेछ? 83। त यो 83 भनेका कति पर्सेन्ट हुन् एन अफ you, त्यो निकाल भन्न खोजेको थियो। देयरफोर हामी रिक्वायर्ड पर्सेन्ट भनेर एन अफ एस युनियन एम जति भ्यालु आएको छ upon N of U into 100% गर्न सक्छौँ। त N of S union M भनेको कति आएको छ? 83। टोटल कति छन्? 100 इन्टु 100 गरिदिने। यो 100ले 100 काटिनेछ, त बाँकी कति बचेछ त हाम्रो? 83%। त यो हाम्रो फाइनल आन्सर हुनेछ। 83% student passed in mathematics or science भनेर हामी यसरी फाइनल आन्सर भन्न सक्नेछौँ। हाम्रो यो फाइनल आन्सर हुनेछ। त यसरी हामी क्वेसन सल्भ गर्न सक्नेछौँ। त यो थियो हाम्रो क्वेसन नम्बर 13। त यसलाई यो तरिकाले प्र्याक्टिस गर्दै जानुहोला। Thank you. हाम्रो पेजलाई फलो, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मन परेको छ भने तपाईँको एउटा पोजिटिभ कमेन्टले हामीलाई एउटा मोटिभेसन प्राप्त गर्नेछ, हैन। Thank you. Have a nice day.